दर्शकबिन नमस्कार, डिभाइन नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, अहिले म टियु क्रिकेट ग्राउन्डमा उपस्थित भएको छु। यहाँको ताजा अवस्था बिहानीको समयमा जानकारी गराउनको लागि म अहिले टियु क्रिकेट ग्राउन्डमा उपस्थित भएको छु र यहाँको कामको प्रगति विवरण के कस्तो भइरहेको छ र कुर्सी फिटिङको काम कहाँ पुग्यो भन्ने विषयमा र रेलिङका कुराहरू पनि मैले यहाँलाई जोड्नेछु। दर्शकबिन, अहिलेको ताजा अवस्थामा चाहिँ यहाँ यो जुन कुर्सी फिटिङ र रेलिङको कामहरू पनि भइरहेको छ। दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ, मैले एउटा कर्नरमा बसेर यहाँहरूलाई देखाइरहेको छु। यो रेलिङ त्यही रेलिङ हो जुन रेलिङलाई चाहिँ यहाँले चाहिँ यो अलिकति कमजोर छ कि भनेर चाहिँ शङ्का व्यक्त गर्नुभएको थियो यसअघि र त्यही रेलिङ यहाँ फिट गरिएको छ र अहिले फिट गरिसक्दाखेरि चाहिँ मजबुती नै देखिएको छ। दर्शकबिन, अहिलेको लागि पछि खेल चलिरहँदा अब तलमाथि के हुन्छ त्यो हामीले भन्न सक्ने अवस्था छैन र अहिले यो जुन टियु क्रिकेट ग्राउन्डमा प्याराफिटमा चाहिँ कुर्सी फिटिङका काम पनि भइरहेका छन्, यहाँ देख्न सक्नुहुनेछ। कुर्सी फिटिङ पछि चाहिँ यो नर्मली केही मात्रामा कुर्सी फिटिङ भइरहँदाखेरि यहाँको चाहिँ आकार यो अवस्थामा रहेको छ र यो यस्तो आकार लिएको छ यो कुर्सी फिटिङले। दर्शक यहाँले देख्न सक्नुहुनेछ र तल्लो लेभलमा कुर्सी फिटिङका काम र रेलिङका काम हुँदै गर्दाखेरि माथिल्लो लेभलमा चाहिँ यो जुन सोइलिङदेखि लिएर इँटा सोइलिङ र माटो सोइलिङदेखि लिएर यतापट्टि चाहिँ ढलानको लागि तयारी तीव्र रूपमा अघि बढिरहेको यहाँले पाउन सक्नुहुनेछ। यो त्यही भाग हो जुन 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको माथिल्लो लेभलको चाहिँ पहिलो ब्लक हो, जहाँ चाहिँ यो अब सोइलिङहरू सम्पूर्ण रूपको माटोको सोइलिङ र यो जुन इँटाको सोइलिङ पछि चाहिँ अब ढलानको लागि अन्तिम ढलानको लागि चाहिँ तयारी स्वरूप रिङहरू राख्ने काम भइरहेको छ। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। अहिले बिहानीको समयमा मैले यहाँलाई यहाँको ताजा अपडेट गराइरहेको छु, यहाँले प्रत्यक्ष रूपमा चाहिँ देख्न सक्नुहुनेछ। यो टियु क्रिकेट ग्राउन्ड अर्को कुरा पनि रिमाइन्ड गराउँ यहाँलाई दर्शक पनि, यो टियु क्रिकेट ग्राउन्डको चाहिँ जो समय सीमाको कुरा थियो, पहिलो चरणमा चाहिँ वैशाख 24 गतेभित्र सक्नुपर्ने र त्यसपछि थप गरिएको समय सीमा चाहिँ असारको मसान्तभित्र सक्नुपर्ने अवस्था थियो। तर यो काम नसकिसकेपछि यहाँ चाहिँ अहिले अब समय कति थप्ने भन्ने कुरा यकिन हुन आइसकेको छैन र त्यो समय थपको प्रोसेसमा गइसकेको छ भने कामको अवस्था यस्तो रहेको छ। यो जुन 60,000 स्क्वायर फिटको माथिल्लो भागमा चाहिँ आधीभन्दा बढी ढलानको काम बाँकी नै रहेको छ भने कुर्सी फिटिङको लगभग 80-90% काम बाँकी नै रहेको छ। भर्खरै मात्र सुरु गरिएको छ कुर्सी फिटिङ, यहाँले देख्न सक्नुहुन्छ। यो 60,000 स्क्वायर फिटको प्याराफिटको चाहिँ तल्लो लेभलको चाहिँ कुर्सी फिटिङका प्रक्रियाहरूलाई मैले यहाँलाई देखाइरहेको छु। प्रत्यक्ष रूपमा चाहिँ अहिले टियु क्रिकेट ग्राउन्डबाट चाहिँ मैले यहाँलाई जानकारी गराइरहेको छु। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। एकपल्ट म यहाँहरूलाई यो कुर्सी जुन बनाएर रेडी अवस्था राखिएको छ, यो जुन यहाँले देख्न सक्नुहुन्छ, यो जुन यही कुर्सी हो जुन कुर्सीलाई चाहिँ यो टियु क्रिकेट ग्राउन्डको चाहिँ प्याराफिटमा चाहिँ फिट गरिनेछ र दर्शक पनि अहिले फिटिङको कामहरू पनि भइरहेको छ, यहाँले देख्न सक्नुहुन्छ। यो अवस्थामा चाहिँ तयारी गरेर राखिएको छ यो टियु क्रिकेट ग्राउन्डको चाहिँ क्रिकेट जुन प्याराफिटमा हाल्ने चेयरहरूलाई चाहिँ फ्रेममा हालेर यो तरिकाले राखिएको छ भने म सँगै यहाँहरूलाई चाहिँ प्लेग्राउन्ड देखाउँदै म भिआइपी प्याराफिटतर्फ लिएर जाँदैछु। यो भिआइपी प्याराफिट हो जुन प्याराफिट चाहिँ 23,000 स्क्वायर फिटमा फैलिएको छ भने त्यहाँ 3,000 दर्शक क्षमताको चाहिँ प्याराफिट बनिरहेको छ र त्यहाँ पनि कुर्सी फिटिङको चाहिँ काम सुरु भइसकेको छ। दर्शक पनि यहाँहरूले देख्न सक्नुहुनेछ। यो केही मात्रामा कुर्सीको स्याम्पलिङ भइसकेको छ र यहाँ अब लगातार रूपमा चाहिँ कुर्सी फिटिङका कामहरू अघि बढ्नेछन् र केही दिनमै कुर्सी फिटिङका काम यो भिआइपी प्याराफिटतर्फ सम्पन्न गरिने हामीलाई यो जुन कामदार दाता कम्पनीले जानकारी दिनुभएको छ, यहाँले देख्न सक्नुहुनेछ। एक प्रकारको आकार लिइसकेको छ दर्शक पनि, त्यो क्रिकेट ग्राउन्डको प्याराफिटको कामले एक प्रकारको गति लिइसकेको छ, एक प्रकारको आकार लिइसकेको छ। यो सम्पन्न नहुँदै गर्दाखेरि चाहिँ यो अवस्थाको आकार लिएको छ भने यो सम्पन्न भइसकेपछि एउटा मजबुत, एउटा चाहिँ एकदम सुन्दर आकार लिनेछ र यो त्यो क्रिकेट ग्राउन्ड चाहिँ एउटा सुन्दर अन्तर्राष्ट्रिय स्तरको चाहिँ प्लेग्राउन्डमा कन्भर्ट हुनेछ। दर्शक पनि अब केही समय हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ, केही समय भन्दा पनि केही महिना हामीले प्रत्यक्ष वेट गर्नुपर्ने अवस्था हो दर्शक पनि। अहिलेको लागि यो काम चलिरहेको हुनाले यहाँ दमादम अहिले काम भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। यो भागमा चाहिँ यो तल्लोपट्टि कुर्सी फिटिङका काम भइरहेका छन् भने माथिल्लो भागमा चाहिँ सोइलिङ, माटो सोइलिङको काम भइरहेको छ। मैले यहाँलाई जुम गरेर देखाइरहेको छु एक कर्नरमा बसेर भने त्यसपछिको उतापट्टिको जुन भाग छ त्यो भागमा चाहिँ फर्मा जुन प्रोटेक्सन पाइलिङको रिङमा डालिएको फर्माहरू निकाल्ने काम भइरहेको छ र त्यो भागलाई चाहिँ ढलानको लागि तयारी अवस्थामा लाने प्रक्रियामा गइसकेको छ भने त्योभन्दा उतापट्टिको भागहरूमा फर्माहरू राखेर तयार पारेको छ ताकि प्रोटेक्सन पाइलिङका रिङहरूमा चाहिँ अब ढलान गर्न सकियोस्।
र यो मैले यतापट्टि लिएर आइरहँदाखेरि यो जुन रातो भाग देखिरहनु भएको छ इँटाको भाग हो, जुनलाई चाहिँ जहाँ चाहिँ यो जमिनको लेभलिङ गर्नको लागि चाहिँ इँटाको सोइलिङ गर्ने काम भइरहेको छ यहाँ दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ भने त्यहाँभन्दा यतापट्टि ढलानको लागि चाहिँ रिङहरू राखेर रिङहरूलाई चाहिँ कस्ने काम भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा यहाँ टियु क्रिकेट ग्राउन्डमा अहिले मैले यहाँलाई जानकारी गराइरहेको छु। यहाँले देख्न सक्नुहुनेछ दर्शक पनि यहाँको काम यो गतिमा चाहिँ भइरहेको छ। आज घाम बिहानै घाम लागिरहेको छ, कामदारहरू चाहिँ सम्पूर्ण रूपमा चाहिँ बाहिर निक्लिसक्नु भएको छ काम गर्नको लागि चाहिँ। यहाँ यो जुन ढलानदेखि यो जुन सोइलिङका काम गर्नको लागि चाहिँ कामदारहरू चाहिँ यहाँ उपस्थित भइसक्नु भएको छ। यो प्ले ग्राउन्ड एरियाको जुन प्याराफिटको चाहिँ भाग यहाँले देख्न सक्नुहुनेछ। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ अहिले बिहानीको समयमा चाहिँ घाम एकदमै टन्टलापुर रूपमा लागिरहेको छ र सम्पूर्ण रूपमा चाहिँ कामदारहरू बाहिर निक्लिसक्नु भएको छ। एउटा कुराहरू यहाँलाई के जानकारी गराउँ भने दर्शक पनि सुरुको दिनमा चाहिँ यहाँ 300 जनाभन्दा बढी कामदारदाताहरूले चाहिँ दैनिक बिहान बेलुका र दिउँसो गरेर काम गरिरहनु भएको थियो भने अहिलेको अवस्थामा हेर्ने भने यहाँ 300को लगभग 30% पनि कामदार हुनुहुन्न, यहाँले देख्न सक्नुहुनेछ। हुन त यो बर्खाको सिजन छ, त्यसले गर्दा फेरि खेतीपातीको लागि जानुभएको पनि हुनसक्छ। हामीले यहाँ बुझ्दा फेरि चाहिँ के कुरा आएको छ भने सबै कामदारसँग सबै कुराहरूको क्षमता हुँदैन, त्यसले गर्दा फेरि जुन कामदारसँग जे क्षमता थियो त्यो काम गराइसकेपछि उहाँहरूलाई चाहिँ बिदाई गरिएको भनेर जानकारी हामीले पाएका छौँ भने अहिले यहाँहरूले कामदारहरू देखिरहनु भएको छ, यही नै कामदार हो जसले चाहिँ अहिले यहाँ यो जुन 60,000 स्क्वायर फिटको चाहिँ माथिल्लो लेभलको चाहिँ जुन प्याराफिटको भागमा चाहिँ काम गरिरहनु भएको छ, यहाँले देख्न सक्नुहुनेछ। यो कुर्सी फिटिङको गतिलाई चाहिँ यो जुन आकार जुन लिइरहेको छ यहाँलाई मैले देखाइरहेको छु। यो कुर्सी फिटिङको काम पनि सँगै गइरहेको छ, अहिले सुरुवात भइसकेको छ भने रेलिङको काम पनि भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। रेलिङ यही रेलिङ हो जुन रेलिङले चाहिँ यहाँहरूले निकै आलोचना गर्नुभएको थियो, निकै कमजोर छ यो, अलिकति दबाब दिने बित्तिकै यो चाहिँ खराब हुनसक्छ भनेर चाहिँ हामीले चाहिँ कमेन्ट बक्समा चाहिँ यहाँले सुझाव र सल्लाह दिनुभएको थियो कि सम्बन्धित निकायमा पुर्याउनुहोस् भनेर। तर यो जुन फाइनलाइज भइसकेको जुन रेलिङ थियो त्यति बेलै मैले यहाँलाई भनिसकेको थिएँ र यही नै फिटिङ गर्ने काम भइसकेको छ भने चेयरको सवालमा यही नै हो, रातो र पहेँलो र कलरको चाहिँ चेयर यहाँ फिट गरिएको छ। सुरुमा चाहिँ 3 कलर हाल्ने भने तापनि पछि पहेँलो कलर मात्र आएको थियो र त्यसपछिको दिनमा चाहिँ फेरि केही मात्रामा चाहिँ रातो कलरलाई चाहिँ चेयर थपेर चाहिँ यहाँ फिटिङको काम भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ भने अब मैले यहाँलाई सरस्वती माथिल्लो लेभलको चाहिँ ढलानको अवस्थाबारे जानकारी गराउन सक्छु। यो पहिलो ब्लक रहेको छ, यहाँ चाहिँ यो सोइलिङका कामहरू सम्पूर्ण रूपमा सम्पन्न भएर ढलानको लागि चाहिँ रिङहरू राख्ने काम भइरहेको छ भने अब यसलाई फाइनल ढलानमा चाहिँ रूपान्तरण गरिँदैछ दर्शक पनि यहाँले देख्न सक्नुहुन्छ। त्यसपछि यो बिचमा जुन रातो भाग इँटाको भाग देखिएको छ यो चाहिँ इँटाको सोइलिङ हो दर्शक। यो जमिनको लेभललाई चाहिँ लेभलिङ गर्नको लागि पनि पहिला माटोको सोइलिङ, त्यसपछि इँटाको सोइलिङ, त्यसपछि त्यसमाथि नर्मल ढलान गरेर त्यसपछि मात्र पिसिसी ढलान गरेर मात्र त्यसपछि मात्र फाइनल ढलान गर्ने सेड्युल रहन्छ, त्यो अनुसार नै यहाँ काम भइरहेको छ भने त्यसपछिको भागमा माटोको सोइलिङको काम अघि बढिरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। अर्को भागमा मैले लिएर अर्को ब्लकमा लिएर गइरहेको छु। यो ब्लकमा चाहिँ जुन प्रोटेक्सन पाइलिङको चाहिँ ढलान भइसकेको छ भने जुन त्यसको लागि चाहिँ राखेको फर्माहरू पनि निकालिसकिएको छ र अब त्यसमा ढलानको प्रक्रियामा जाने प्रक्रियामा प्रोसेसमा छ भने त्यसभन्दा उतापट्टिको ब्लकमा देख्न सक्नुहुनेछ यो चाहिँ प्रोटेक्सन पाइलिङको चाहिँ फर्माहरू यहाँले देख्न सक्नुहुनेछ भने त्यसपछिको अन्तिम ब्लकमा चाहिँ तयारी केही पनि भएको छैन दर्शक पनि, त्यो अब तयारीको प्रोसेसमा जानेछ, यहाँले देख्न सक्नुहुनेछ। यो तल्लो लेभलमा चाहिँ सम्पूर्ण रूपमा ढलानको कामहरू सकिसकेको छ भने माथिल्लो लेभलमा चाहिँ सम्पूर्ण रूपमा ढलानको काम बाँकी रहेको छ र यो काम डार कम्पनी र यो जुन नेपाल सरकार बिचको सम्झौता सकिनै लाग्दाखेरि अब 2-3 दिन मात्र बाँकी रहँदा, 2-4 दिन मात्र बाँकी रहँदाखेरि कामको अवस्था चाहिँ यो रहेको छ दर्शक पनि। र अहिले हामीलाई यो टियु क्रिकेट ग्राउन्डको चाहिँ भित्र छिरेर रिपोर्टिङ गर्नको लागि पनि पर्मिसन दिएको छैन, हामीलाई चाहिँ भित्र जान अलाउड गरिरहेको छैन। त्यो के कारणले भन्ने कुरा हामीले अहिलेसम्म बुझ्न सकेको छैनौँ, किनकि यसभन्दा अगाडि पानी नपरेको बखतमा चाहिँ बिहान 7 बजीदेखि 8 बजीसम्म र बेलुका 5 बजीदेखि 6 बजीसम्म चाहिँ हामी भित्र गएर प्रत्यक्ष रूपमा चाहिँ नजिकबाट यहाँहरूलाई देखाउन सक्ने अवस्था थियो भने आजको दिनमा त्यो अवस्था रहेन दर्शक पनि। हामीहरूलाई भित्र जान दिइएको छैन र बाहिर पनि निकै अप्ठ्यारो अवस्थामा बसेर चाहिँ हामीले भिडियो बनाइरहनु पर्ने अवस्था छ, यहाँहरूले देख्न सक्नुहुनेछ। यो टियु क्रिकेट ग्राउन्ड निकै लामो सङ्घर्ष, निकै लामो दबावपछि चाहिँ नेपाल सरकारले एउटा टेन्डर आह्वान गरेर चाहिँ अन्तर्राष्ट्रिय स्तरको क्रिकेट ग्राउन्ड बनाउनको लागि चाहिँ थालनी गरिएको हो दर्शक पनि। यो नेपालको क्रिकेट क्षेत्रले निकै ठुलो प्रगति गरिसक्दा फेरि एउटा भरपर्दो क्रिकेट स्टेडियम नहुँदाखेरि नेपालमै खेलाइने गेमहरूको लागि, ससाना गेमहरूको लागि होस् वा ठुलो गेमहरूको लागि पनि हामी बाहिर अन्तर्राष्ट्रिय देशहरूको चाहिँ क्रिकेट स्टेडियममा खेल्नुपर्ने र खेलाउनु पर्ने अवस्था रहेको थियो। त्यसले गर्दाखेरि पनि अब यो टियु क्रिकेट बनिसकेपछि केही हदसम्म त्यो अवस्था चाहिँ हटेर जानेछ र हामी जुनसुकै स्तरको क्रिकेट चाहिँ नेपालकै यो टियु क्रिकेट स्टेडियममा चाहिँ खेलाउन सक्नेछौँ, त्यो अवस्थामा हामी पुग्नेछौँ। तर जुन इन्टेन्सिटी यहाँ छ, जुन इन्टेन्सिटीले चाहिँ यो टियु क्रिकेट ग्राउन्ड बनाइएको छ, यो मात्र सफिसियन्ट होइन, त्यो मात्र पर्याप्त होइन हाम्रो नेपालको क्रिकेट क्षेत्रको प्रगतिको लागि। नेपाल अधिराज्यभर यस्ता स्टेडियमहरू दुई चारवटा बन्यो भने बल्ल अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामी अझ मजबुत बन्न सक्छौँ। अहिलेको जुन उपलब्धि छ यो उपलब्धिलाई अझ एउटा उचाइमा पुर्याउन सक्छौँ दर्शक। यसको लागि हामीले बारम्बार दबाब, बारम्बार सुझाव र सल्लाहहरू चाहिँ सम्बन्धित निकायलाई दिनैपर्छ, दिइरहनु पर्ने नै छ। यो अवस्था, यो क्रिकेट स्टेडियम यदि आजभन्दा 5-7 वर्ष, 10-15 वर्ष अगाडि बनेको थियो भने नेपालले चाहिँ कति खेलहरू नेपालमै खेलाउनु पर्ने, नेपालमै खेलाइने सेड्युल भएका गेमहरू पनि बाहिर गएर खेल्न पर्ने अवस्था हुने थिएन। हाम्रा क्रिकेट प्रेमी साथीहरू, हाम्रा क्रिकेट खेलाडीहरूले चाहिँ क्रिकेटको चाहिँ अभ्यास गर्नको लागि चाहिँ विभिन्न ठाउँमा भौतारिरहनु पर्ने अवस्था हुने थिएन दर्शकमा। त्यतातर्फ कसैको पनि ध्यान जान सकेन र अहिले अन्तिम अवस्थामा आएर चाहिँ यो तरिकाले चाहिँ क्रिकेट स्टेडियम बनिरहेको छ। यसलाई पनि हामीले सम्मान गर्नैपर्छ दर्शक। यहाँको कामको प्रगति को कुरा गरिरहँदाखेरि यो काम पहिलो चरणमा नसकिसकेपछि दोस्रो चरणमा समय थप गरियो र दोस्रो चरणमा पनि काम सकिएन र अब कति दिन समय थप हुन्छ त्यो हामीले अहिलेसम्म जानकारी पाएका छैनौँ र त्यो पाउने बित्तिकै यहाँहरूलाई हामीले ताजा अपडेट चाहिँ यहाँलाई दिनेछौँ दर्शक पनि यहाँहरूले देख्न सक्नुहुनेछ। अहिलेको प्रगति विवरण यही नै हो। यतिखेर मैले यहाँहरूलाई चाहिँ यो टियु ग्राउन्डमा जुन प्याराफिट र फ्लडलाइटको काम भइरहेको छ त्यो भागको चाहिँ पछाडिको भाग देखाइरहेको छु। त्यो गेटको चाहिँ त्यो गेटमा छिर्नै लाग्दाखेरिको अवस्थाको हो। यो जुन मिक्सर ल्याइएको छ, जुन मिक्सर चाहिँ ढलानको लागि प्रयोग गरिनेछ भने त्योभन्दा माथि जुन फ्लड लाइटको कुराहरू यहाँले बारम्बार उठाइरहनु भएको छ, यो जुन त्यही संरचना हो जुन संरचनामा चाहिँ फ्लड लाइटको चाहिँ पोल राखेर फ्लड लाइट सञ्चालन गरिनेछ भने माथिल्लो भागमा जुन कोइल देखिरहनु भएको छ यो चाहिँ पाइपिङको लागि चाहिँ तयार पारिएको, यो जुन बिजुलीको जुन फ्लड लाइटको लागि चाहिँ तयार पारिएको रिङ हो दर्शक, जुन कोइल हो। यो कोइल चाहिँ अन्डरग्राउन्ड फिटिङ गर्ने काम भइरहेको छ र पाइपिङको कामहरू भइरहेको छ यहाँ, त्यो पनि सुरुवात भइसकेको छ भने पुल चाहिँ अहिलेसम्म पुल चाहिँ आइसकेको छैन दर्शक पनि, पोल पनि आउने क्रममा रहेको भन्ने हामीले जानकारी पाएका छौँ। यहाँले देख्न सक्नुहुन्छ पछाडिको भाग यो आज पानी नपरेको हुनाले गर्दाखेरि अलिकति केही राहत मिल्ने अवस्थामा रहेको छ भने हिलोको कुरा त छोडौँ, यो त यथावत नै छ, अहिले पनि केही मात्रामा कम मात्र हो। यो जुन फ्लड लाइटको लागि चाहिँ कामहरू अब तीव्र रूपमा अघि बढ्ने हामीले देखिरहेका छौँ। अर्को कुरा दर्शकवृन्द, दोस्रो सिजनको एनपिएल पनि नजिकै आइरहेको छ भने एनपिएल चाहिँ नेपाल यो जुन टियु क्रिकेट ग्राउन्डको चाहिँ सुविधा सम्पन्न प्याराफिट र फ्लड लाइटको मुनि बसेर चाहिँ हामीले हेर्न सक्छौँ कि सक्दैनौँ, खेलाउन सक्छौँ कि सक्दैनौँ भनेर पनि गुनासाहरू प्रश्नहरू आइरहेका छन् दर्शकवृन्द। नेपाल क्रिकेट एसोसिएसनका सचिव पारस खड्काले नै बताए अनुसार यसपालिको एनपिएल चाहिँ हामीले जसरी हुन्छ यही टियु क्रिकेट ग्राउन्डमा नै सञ्चालन गर्नेछौँ, आयोजना गर्नेछौँ भनेर उहाँले जानकारी दिइसक्नु भएको छ भने त्यही अनुसार काम पनि भइरहेको छ। सायद त्यति बेलासम्म यो सम्पन्न पनि भइसक्नेछ पहिलो फेजको काम चाहिँ। त्यसपछिको फेज एनपिएल सकिए लगतै दोस्रो र तेस्रो टेन्डर चाहिँ एकैपटक आह्वान गरिने भनेर जानकारी हामीले पाएका छौँ। त्यो अब खण्डमा चाहिँ यो जुन माथिल्लो लेभलमा जुन यहाँ 60,000 स्क्वायर फिटको माथिल्लो लेभलमा मैले यहाँलाई देखाइरहेको छु जुन खाली भाग रहेको छ र यो जुन बुट्यानहरू रुखहरूको चाहिँ मुनिडाको भाग रहेको छ, यो भाग चाहिँ एउटा यो जुन अहिले देखाइरहेको छु मैले यो जुन 60,000 स्क्वायर फिटको माथिल्लो प्लट जुन प्रोटेक्सन पाइलिङको रिङको भाग देखेको छु र त्यसभन्दा माथिको खाली जग्गा रहेको छ, त्यो भागमा पनि सम्पूर्ण रूपमा चाहिँ बाल्कोनीको हिसाबले चाहिँ प्याराफिट बन्नेछ। त्यो कुरा चाहिँ मलाई क्यानका सचिव पारस खड्काले जानकारी दिनुभएको छ। जुन तरिकाले चाहिँ फिल्म हलमा जाँदाखेरि हामी तल्लो लेभल माथिल्लो लेभलमा एउटा बाल्कोनीको देख्छौँ, बाल्कोनीमा बसेर फिल्म हेर्छौँ, त्यही तरिकाले चाहिँ हामी क्रिकेट हेर्न सक्नेछौँ भने यो रुखहरूको कुरा छ, रुखहरूको पनि केही मात्रामा चाहिँ हटाइने भन्ने जानकारी हामीले पाएका छौँ। यो दोस्रो र तेस्रो चरणको प्याराफिट निर्माणको क्रममा चाहिँ यो रुखहरू पनि हटाइनेछ र यसमा ससाना बुटियानहरू रोपिने जानकारी पनि हामीले पाएका छौँ भने त्यस्तै म अहिले यहाँहरूलाई चाहिँ लिएर जाँदैछु यो भिआइपी प्याराफिट र 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको बिचको जुन खाली भाग रहेको छ यो भागको बारेमा चाहिँ धेरै प्रश्नहरू आए दर्शकवृन्द। यो एउटा संरचना रहेको छ, यो क्यानकै संरचना भयो भने खाली जग्गाहरू जुन खाली भाग रहेको छ यो भागमा पनि प्याराफिट नै बन्नेछ भने आवश्यक परेको खण्डमा अन्य भौतिक संरचना पनि बनाइनेछ जुन क्यानको अन्डरमा रहनेछ। यो सम्पूर्ण रूपमा क्यालकुलेट गर्ने हो भने दोस्रो र तेस्रो चरण गरेर यहाँ 25 देखि 30,000 दर्शक क्षमताको चाहिँ प्याराफिट बन्नेछ दर्शकवृन्द। र यहाँ 6वटा फ्लड लाइटको काम चाहिँ अहिले अघि बढिरहेको छ। यो सम्पन्न भइसकेपछि निकै सुन्दर देखिनेछ यो टियु क्रिकेट ग्राउन्ड र भौतिक सुविधा सम्पन्न क्रिकेट स्टेडियममा चाहिँ क्रिकेट खेल खेलाइनेछ र हामी दर्शक श्रोताबिनहरूले मजाले आनन्द लिन सक्नेछौँ। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ यो भिआइपी प्याराफिट हो, जहाँ चाहिँ 23,000 स्क्वायर फिटमा चाहिँ प्याराफिट बनेको छ भने यहाँ 3,000 दर्शक क्षमताको चाहिँ प्याराफिट बनिसकेको छ र यसमा चाहिँ कुर्सी फिटिङको काम अब अघि बढ्नेछ। फर्माहरू सम्पूर्ण रूपमा निकालिएको छ भने केही कुर्सीहरू पनि हालिसकेको छ र यसमा चाहिँ अब लगातार रूपमा कुर्सी फिट गरिनेछ र केही दिनमै यो संरचनामा चाहिँ कुर्सीको पूर्ण आकार आउनेछ। कुर्सी हामीले देख्न सक्नेछौँ, यहाँले देख्न सक्नुहुनेछ। नजिक गएर मैले भिडियो बनाउने अवस्था छैन अहिले, हामीलाई भित्र जानको लागि चाहिँ सजिलै अनुकूलता छैन, त्यसले गर्दाखेरि म बाहिर बसेर बनाइरहेको छु, यहाँलाई देखाइरहेको छु। आकार चाहिँ एकदमै राम्रो आकार लिइरहेको छ यो प्याराफिटले, यहाँले देख्न सक्नुहुनेछ दर्शकबिन। यो अवस्था रहेको छ भने यो क्रिकेट ग्राउन्डलाई चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री र खेलकुद मन्त्रीले पनि आएर भिजिट गरिसक्नु भएको छ। उहाँहरूले नै निर्देशन दिनुभएको थियो कि समयमा तपाईँले काम जसरी नै सक्नुपर्छ भनेर, त्यो चाहिँ हुन सकेन दर्शकबिन। के कमजोरी हो, कसो कारणले चाहिँ यो अवस्था सिर्जना भयो, यहाँले चाहिँ आफ्नो धारणा कमेन्ट बक्समा राख्नुहोला। यो जुन नेपाल सरकारको टेन्डर आह्वान कमजोरी अलिकति ढिलाइ गरेर गर्नाले हो वा कामदारहरूकै कारणले गर्दाखेरि हो, त्यो कुरा चाहिँ यहाँहरूले हाम्रो कमेन्ट बक्समा बताइदिनु होला, जानकारी गराइदिनु होला, सुझाव र सल्लाहको रूपमा चाहिँ दिनुहोला। जुन सुझाव र सल्लाहलाई हामी सकेसम्म सम्बन्धित निकायमा चाहिँ पुर्याउने कोसिस गर्नेछौँ हाम्रो तर्फबाट। दर्शकवृन्द यहाँले देख्न सक्नुहुन्छ अहिलेको प्रोग्रेस यही नै हो, अहिलेको कामको प्रगति यही नै हो त्यो क्रिकेट ग्राउन्डको, योभन्दा अरू प्रगति भएको छैन। रेलिङ यसरी राखिएको छ, रेलिङ हालिएको छ केही मात्रामा भने कुर्सी फिटिङ पनि केही मात्रामा गरिसकिएको छ र आज पनि त्यही कामले चाहिँ निरन्तरता पाउनेछ दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। अर्को कुरा जुन भर्खरै मात्रै एउटा तपाईँलाई मैले मिक्सर देखाएको थिएँ, जुन मिक्सरले चाहिँ यो प्रोटेक्सन पाइलिङको रिङ छ त्यसमा चाहिँ ढलानको काम अघि बढाउनेछ र अब केही समयमै यो पनि काम सुरुवात हुनेछ दर्शक पनि यहाँ देख्न सक्नुहुनेछ। दर्शक पनि यो मैले अहिले माथिल्लो भागबाट चाहिँ यहाँलाई समग्र अवस्था देखिरहेको छु क्रिकेट ग्राउन्डको र यो सेक्युरिटी क्याबिन हो। सेक्युरिटी क्याबिनसँगै कामको सुरुवात भइरहेको छ। यो जुन प्रोटेक्सन पाइलिङको माथिल्लो भागमा भने प्याराफिटको काम यही नै हो र यो मैले यहाँलाई देखाइरहेको छु। यो समग्र अवस्था अहिले देखिरहेको छ भने यहाँ ढलानको काम पनि प्रोटेक्सन पाइलिङको चाहिँ रिङमा ढलान हुने काम पनि भइरहेको छ। मेसिनहरू यहाँले देख्न सक्नुहुन्छ, यता अवस्थामा रहेको छ, यो तरिकाले यहाँले देख्न सक्नुहुनेछ। दर्शकबिन अब यतिखेर म यहाँहरूलाई चाहिँ लिएर जान चाहन्छु जुन यो फ्लड लाइटको कुरा गरिएको थियो, फ्लड लाइटको लागि पनि काम सुरु भइसकेको छ र पाइपिङको काम भइरहेको छ। यहाँले देख्न सक्नुहुनेछ यो कोइल, यही कोइल हो जुन चाहिँ फ्लड लाइटमा प्रयोग गरिने तारहरूको कोइल हो यो। यहाँले देख्न सक्नुहुनेछ र यो काम अहिले सुरुवात भइसकेको छ र काम अघि बढिसकेको छ भने फ्लड लाइटको संरचना मैले देखाएँ, छवटा संरचना यही तरिकाले बनेको छ, यही तरिकाले उठाइएको छ। अब यो संरचनामा चाहिँ यो तारहरू जोइन्ट गरेर पोल आइसकेपछि, पोल फिट गरिसकेपछि चाहिँ यो पूर्ण रूपमा तयार हुनेछ। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ, मैले यहाँलाई देखाइरहेको छु भने माथि यो जुन देखिरहनु भएको छ यो कोइलको काम भइरहेको छ। यो जुन फ्लड लाइटको लागि आवश्यक पर्ने कोइलको चाहिँ काम हो, यहाँले देख्न सक्नुहुनेछ। यो माथिल्लो लेभलमा चाहिँ यो फ्लड लाइटको लागि चाहिँ संरचना बनिसक्दाखेरि अब यहाँ चाहिँ यो जुन पाइपिङको कामहरू हुन्छ दर्शक पनि यहाँ काम सुरुवात पनि भइसकेको छ। मैले यहाँलाई देखाइरहेको छु अहिले यो हाम्रो कामदार दाजुभाइहरूले चाहिँ काम धमाधम सुरु गरिसक्नु भएको छ। म यहाँलाई यो कोइल फिटिङको ठाउँमा लिएर जाँदैछु, कोइल चाहिँ रेडी अवस्थामा राखिएको ठाउँमा लिएर जाँदैछु। यहाँ देख्न सक्नुहुनेछ, यहाँले यहाँ देख्न सक्नुहुन्छ यो कोइल, यही कोइल हो, यही तार हो बिजुलीको, जसलाई चाहिँ फ्लड लाइटमा चाहिँ प्रयोग गरिनेछ दर्शकहरू। यहाँले देख्न सक्नुहुनेछ दर्शक पनि यो चाहिँ जुन फ्लड लाइटमा चाहिँ केबल लिङ्क गर्नको लागि चाहिँ तयार पारिएको छ दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। यो तयार पारिएको अहिले अवस्थामा चाहिँ कामहरू गरिरहनु भएको छ। यो ग्यासले चाहिँ यसलाई चाहिँ टाइट गर्ने काम, यो जुन कोइललाई चाहिँ टाइट गर्ने काम भइरहेको छ, यहाँले देख्न सक्नुहुन्छ। यो चाहिँ फ्लड लाइटको लागि तयार पारिएको कोइल हो, यहाँले देख्न सक्नुहुन्छ दर्शक। यो तरिकाले चाहिँ काम गरिरहनु भएको छ यहाँ दर्शकहरूले। हाम्रो कामदार साथीभाइहरूले चाहिँ यो तरिकाले काम गरिरहनु भएको छ। यो बाहिरी अवस्था हो। आज पानी राति पनि त्यति नपरेको र अहिले बिहान पनि पानी नपरेकोले अलिकति उभाएको अवस्था छ। मैले अहिले यहाँलाई चाहिँ टियुको मेन गेटमा बाट भित्र लाँदैछु, जहाँ चाहिँ यो जुन पाइपिङको काम भइरहेको छ, बिजुलीको तार जुन फ्लोर लाइटको लागि आवश्यक पर्ने हुन्छ त्यो तारको काम भइरहेको छ, त्यहाँ लिएर जाँदैछु दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। यो बाहिरी अवस्था चाहिँ मैले यो तरिकाले यहाँलाई देखाइरहेको छु, जुन बाटोबाट चाहिँ हामी आवत जावत गर्छौँ र यो जुन कामको लागि आउने भेहिकलहरू सामग्रीहरू पनि यही बाटो हुँदै भित्र जाने र बाहिर आउने काम हुन्छ, यो यहाँले देख्न सक्नुहुनेछ।
दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ, यो ठाउँमा चाहिँ अहिले मङ्गल जुन यहाँबाट चाहिँ यो जुन फ्लड लाइटको लागि आवश्यक पर्ने तार हुन्छ, यो चाहिँ मङ्गल हो। यहाँबाट चाहिँ त्यो तारलाई छिराएर चाहिँ उतापट्टि निकालिनेछ, पल्लोपट्टि निकालिनेछ। दर्शक पनि यहाँ अहिले काम गरिरहनु भएको छ हाम्रा कामदार दाजुभाइहरूले, यहाँले देख्न सक्नुहुनेछ। यो माथिबाट चाहिँ तार ल्याइनेछ दर्शक पनि, यो माथिल्लो भागबाट चाहिँ तारलाई चाहिँ जोइन गरेर जुन अन्डरग्राउन्ड पाइपिङ गरेर ल्याइनेछ यो भागबाट। र यो भागबाट यहाँ ल्याइसकेपछि अनि जुन त्यो ग्राउन्डको चाहिँ मेन गेटको चाहिँ भित्री भागमा लाने जुन बाटो छ त्यो चाहिँ यहाँ यो मङ्गलबाट चाहिँ यहाँबाट भित्र छिराएर चाहिँ त्यतापट्टि पास गरिनेछ, यतापट्टि पारिपट्टि लिएर जानेछ। त्यो भाग पनि म यहाँलाई देखाउनेछु। म त्यतातर्फ जाँदैछु दर्शक अहिले। यतिखेर म टियु क्रिकेट ग्राउन्डको चाहिँ मेन गेटबाट चाहिँ भित्र छिर्दैछु। मेन गेटको अवस्था चाहिँ यो रहेको छ दर्शक पनि। यो मेन गेट भयो टियु क्रिकेट ग्राउन्डमा छिर्ने र यहाँ चाहिँ यो ठ्याक्कै गेटबाट भित्र छिर्दै गर्दा यो ठ्याक्कै मुखैमा चाहिँ यो पाइपिङको काम, जुन फ्लड लाइटको लागि पाइपिङको काम भइरहेको छ, पाइपिङको काम चाहिँ हाम्रा कामदार साथीभाइहरूले गरिरहनु भएको छ। यहाँले देख्न सक्नुभयो हुन्छ। यहाँले बारम्बार प्रश्न गर्नुभएको थियो फ्लड लाइटको काम के भयो भनेर। फ्लड लाइटको काम पनि अब द्रुत गतिमा अघि बढिसकेको छ। यो फ्लड लाइटको संरचना भयो भने यो भागमा चाहिँ यहाँ देख्न सक्नुहुनेछ यो जुन पाइपिङको काम, यो फ्लड लाइटको लागि चाहिँ पाइपिङको काम चाहिँ यहाँ भइरहेको छ। यहाँले देख्न सक्नुहुनेछ दर्शक पनि, यो पाइपिङको काम त्यही पाइप हो जहाँ चाहिँ फ्लड लाइटको चाहिँ केबललाई चाहिँ भित्र छिराएर ल्याइनेछ। अहिले मैले यहाँलाई देखिरहेको छु यो तिनवटा पाइप देख्न सक्नुहुन्छ यहाँले। यही पाइपबाट चाहिँ जुन फ्लड लाइटको लागि आवश्यक पर्ने तार छ, बिजुलीको तार छ। मैले यहाँलाई मङ्गल पनि देखाएको थिएँ, यो अघिल्लो अगाडिपट्टिको भागमा मङ्गल देखाएको थिएँ मैले यो भागमा। र यो देख्न सक्नुहुन्छ यही जुन पाइपबाट चाहिँ फ्लड लाइटको लागि आवश्यक पर्ने तार छिराएर चाहिँ यता पास गरिनेछ दर्शक पनि, यहाँले देख्न सक्नुहुनेछ। फ्लड लाइटको काम पनि निकै द्रुत गतिमा अघि बढिसकेको छ र अब केही दिनमै पोल आइसकेपछि यो जुन पाइपिङको काम कम्प्लिट भइसकेपछि यो फ्लड लाइटको काम तयारी हुनेछ। यो जुन भौतिक संरचना प्याराफिट बनिरहेको छ योभन्दा अगाडि फ्लड लाइटको काम हुने सम्भावना देखिन्छ अहिलेको अवस्थामा। देख्न सक्नुहुनेछ। यो मैले यहाँलाई यो फ्लड लाइटको काम भएको जग्गा चाहिँ देखाइरहेको छु, ठाउँ देखाइरहेको छु। यो भागमा चाहिँ फ्लड लाइटको काम भइरहेको छ भने यो कोइल देख्न सक्नुहुन्छ, यही कोइल हो जुन चाहिँ फ्लड लाइटमा र टियु क्रिकेट ग्राउन्डमा आवश्यक पर्ने बिजुलीको लागि चाहिँ प्रयोग गरिने कोइल हो। यहाँले देख्न सक्नुहुनेछ। मेसिनहरू यहाँ छ नि प्रयोग गर्नको लागि, पाइप त्यही खालको पाइप हो। अब म यहाँहरूलाई लिएर जाँदैछु मैले बारम्बार देखिरहेको एउटा संरचना, जुन संरचना चाहिँ टियु क्रिकेट ग्राउन्डको पछाडिपट्टिको भागमा रहेको छ, त्यसलाई चाहिँ सर्भर रुम भनिन्छ दर्शकवृन्द। सर्भर रुम यानि कि बिजुलीको चाहिँ सम्पूर्ण कामहरू, त्यहाँ बिजुलीको करेन्ट सप्लाई हुने मेन पोइन्ट भनिन्छ त्यसलाई। त्यो भागमा मैले लिएर जाँदैछु र त्यहाँ पनि संरचना उठाइएको छ, उठाइरहेको छ। मैले सुरुवातदेखि नै यहाँलाई सुरुवातको लेभल कस्तो थियो, अहिले वाल लगाइसकेपछि कस्तो भइरहेको छ, कुन रूपमा अघि बढिरहेको छ, सम्पूर्ण देखाएको छु भने यो बाटो कच्ची छ, यो बाटो अहिले पानी नपरेको हुनाले केही ओभानो भएको छ, हामीलाई हिँड्न सहज भएको छ र यो पिच गरिनेछ दर्शकवृन्द। यो भौतिक संरचना सम्पन्न हुँदै गर्दा यो भागलाई पनि पिचले निकै सुन्दर बनाइनेछ, निकै पक्की बनाइनेछ दर्शकवृन्द। र मैले अहिले यहाँलाई देखाइरहेको छु यो त्यही भाग हो, त्यही बिल्डिङ हो, कन्स्ट्रक्सन हुन गइरहेको भाग हो, जहाँबाट चाहिँ सर्भर रुम भनिन्छ, जहाँबाट चाहिँ यो टियु क्रिकेट ग्राउन्डको लागि फ्लड लाइटदेखि लिएर टियु क्रिकेट ग्राउन्डमा आवश्यक पर्ने बिजुलीको सम्पूर्ण करेन्ट सप्लाई चाहिँ यहीँबाट गरिनेछ दर्शकवृन्द। यो अलिकति संवेदनशील हुने भएकाले यो टियु क्रिकेट ग्राउन्डबाट अलिकति बाह्य भागमा छ, देख्न सक्नुहुनेछ। यो चारैतिर जङ्गलले घेरिएको छ भने बिचमा यो जो बिचमा बाटो छ, बाटोको छेउमा यो टियु क्रिकेट ग्राउन्डको जुन मेन गेटबाट छिर्दै गर्दाखेरि अलिकति अगाडि बढिसकेपछि दायाँपट्टि क्रिकेट स्टेडियम भयो, बिचमा बाटो भयो भने देब्रेपट्टिको भागमा चाहिँ यो संरचना बनिरहेको छ। मैले यहाँलाई देखाएँ दर्शक पनि, यहाँले देख्न सक्नुहुनेछ। यो निकै संवेदनशील बिल्डिङ बन्दैछ यहाँ, यो जहाँबाट चाहिँ निकै हाई भोल्टेजको चाहिँ करेन्ट सप्लाई गरिनेछ दर्शक पनि, यहाँले देख्न सक्नुहुनेछ। आजको लागि भिडियो यति नै हो दर्शक पनि, यही नै हो। मैले यहाँलाई चेयर फिटिङकोदेखि लिएर रेलिङको सम्मको सबै जानकारी यहाँलाई मैले गराएँ। यहाँको काम ढिलाइ भएको अब यहाँले सुझाव र सल्लाह भनौँ कि आफ्नो मनको धारणा भनौँ, कमेन्ट बक्समा राख्नुहोला। अब कति समय थप्दाखेरि चाहिँ काम सहज रूपमा सम्पन्न होला टियु क्रिकेट ग्राउन्डको, र यो समय बारम्बार थप्नुपर्ने अवस्था चाहिँ कसरी आयो त्यो पनि यहाँले कमेन्ट बक्समा जानकारी दिनुहोला। किनकि पहिलो चरणमा काम सम्पन्न र दोस्रो चरणको काम यो असार मसान्तसम्मलाई थप गरियो भने त्यो समयमा पनि काम सम्पन्न हुन सकेन, अझ धेरै काम बाँकी रहेको छ। यसमा कमजोरी कसको हुनसक्छ? यहाँले आफ्नो सुझाव र सल्लाहहरू चाहिँ कमेन्ट बक्समा राख्न नभुल्नुहोला दर्शकवृन्द। र आजको लागि मैले यो टियु क्रिकेट ग्राउन्डबाट चाहिँ आजको लागि जुन भिडियो छ यहाँलाई जानकारी दिने जुन भिडियो रहेको छ मैले आजको लागि यहीँ अन्त गर्न चाहेँ र भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट अनि सेयर गरेर चाहिँ धेरैभन्दा धेरै दर्शक श्रोतामा पुर्याइदिनु होला र डिभाइन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र जसले हामीलाई हौसला मिल्नेछ। यो टियु क्रिकेट ग्राउन्ड मात्र नभइकन हरेक नेपालको चाहिँ हरेक क्रिकेट गतिविधिलाई चाहिँ यहाँहरूमा टाइम टु टाइम अपडेट गराउनुको लागि चाहिँ हामीलाई ऊर्जा प्रदान मिल्नेछ, ऊर्जा मिल्नेछ भन्दै आजको लागि भिडियो यहीँ अन्त गर्न चाहन्छु। जय क्रिकेट, जय नेपाल।